विदेशको कमाइ धेर कि यहाँको कमाइ धेर?
विदेशको यहाँ गर्नु सक्यो भने विदेशको भन्दा राम्रै हुन्छ।
यहाँ राम्रै हुन्छ है।
राम्रै हुन्छ अब होइन। मलाई बाख्राबाट पनि दिएछ, कोपीबाट पनि भइराखेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि ठिकै छ मलाई। मेरो व्यवसाय भनेको अखबारे खोर्सानी पनि लाउँछु होइन, अनि त्यहाँदेखि हल्का कोपीहरू पनि लगाइरहेको छु, अनि बाख्राहरू छ।
हजुर। ए हजुर हजुर हजुर।
यो यतिको भयो नि, यो अलि हुर्किसक्यो पनि, अस्ति नै गर्नुपर्ने होइन।
अँ
अब तपाईँको यसलाई चाहिँ यतिको गर्दा पनि हुन्छ, तर यसलाई यतिको गर्दा पनि हुन्छ। हेर्नु है, यतिको गरिदियो भने अब जस्तै पनि अब यता माथि बढ्न पाउँदैन नि, यसको त यो चुडाइदिइहालियो, त्यसले गर्दाखेरि अब यताबाट आउँछ।
ए हजुर हजुर। अँ
अब यो त एउटै मात्रै गयो नि त, अब माथिबाट दुईवटा मात्रै आएर यसले त फल त थोरै दिन्छ।
ए साइड साइडबाट। हजुर। फलेन मजाले।
अब यसले चाहिँ यसरी काटिदिएपछि त यसको यहाँबाट आयो, यहाँबाट, यहाँबाट, यहाँबाट आयो, यहाँबाट चाहिँ अनि अरूले एक दुई बोट लाउँथे, घरमा खानुको लागि मात्रै, बेच्नुको लागि लाउँथेन।
हजुर।
त्यहाँदेखि चाहिँ मैले चाहिँ अखबारेहरू चाहिँ यसो अब 30-35वटा जस्तो चाहिँ लाएको थिएँ, त्यसमा धेरै फल्यो क्या, घट्टै फले।
अँ हजुर।
अनि त्यहाँदेखि अब खानु पनि भयो, बेच्नु पनि भयो। त्यहाँदेखि चाहिँ बेच्दाखेरि चाहिँ मेरो नामै राखिदियो अखबारे, साथीहरूले भनौँ न, अखबारे राखिदियो।
नामै अकबरे भयो। नमस्ते, म माझा घरे। आज म राजारानी तालको सिरानमा छु र एकजना आज मसँग यस्तो कृषक हुनुहुन्छ, धेरै वर्ष वैदेशिक रोजगारमा बसिसके पछाडि नेपालमा केही गर्नुपर्छ भनेर नेपालमा आएर मेरो पछाडि तपाईँले देख्नुभएको छ, यो विभिन्न प्रकारको मिश्रित कृषि गरेर 2-4 लाख रुपियाँ यहीँ कमाउनु भएको छ। उहाँसँग मैले केही अगाडि कुरा गरेको छु। उहाँले मलाई भन्नुभएको छ आफ्नो स्वदेशको माटो बाँझो राख्नु हुँदैन, विदेशमा बगाउने पसिना यहीँ बगाउँ, यहीँ सुन फल्छ भन्ने कुरा गर्नुभएको छ। तर कसरी आउनुहोस् है त, सबै कुरा चाहिँ उहाँसँगै बुझौँ।
प्रायः जस्तो लाउँथेन होइन, अखबारे लाए पनि एक दुई बोटहरू मात्रै लाउँथे।
हजुर
अनि अरूले एक दुई बोट लाउँथे, घरमा खानुको लागि मात्रै, बेच्नुको लागि लाउँथेन।
हजुर
त्यहाँदेखि चाहिँ मैले चाहिँ अखबारेहरू चाहिँ यसो अब 30-35वटा जस्तो चाहिँ लाएको थिएँ, त्यसमा धेरै फल्यो क्या, घट्टै फले।
हजुर।
अनि त्यहाँदेखि अब खानु पनि भयो, बेच्नु पनि भयो। त्यहाँदेखि चाहिँ बेच्दाखेरि चाहिँ मेरो नामै राखिदियो अखबारे, साथीहरूले भनौँ न,
नामै अकबरे भयो।
अखबारे राखिदियो।
दाजु, अब तपाईँको गाउँले साथीहरूले राखेको नाम त त्यो भयो।
हजुर हजुर।
यसो गरौँ न, तपाईँको परिचय र पुरा ठेगाना पनि दिनुहोस् न।
मेरो अब परिचय चाहिँ राजरानी गाउँपालिका, अब यो चाहिँ राजरानी 6 पर्छ होइन, म 6कै हो।
हजुर
अब मेरो नाम भन्नुपर्दा चाहिँ शङ्खलाल चेम्जोङ हो म।
हजुर।
अब यो हाम्रो मारोको यो बजार नेरी नै पर्छ, हाम्रो नजिकै पर्छ।
ताल यो होइन, यहाँ तलको राजारानी ताल तल।
ताल हजुर यही हो। हजुर
अनि यो तपाईँले अकबरे खेती व्यावसायिक रूपले सुरु गर्नुभएको चाहिँ कति भइसक्यो?
भयो होला हौ यो। म पहिले बाहिर गएँ होइन, त्यहाँदेखि पहिले रोपेँ अखबारे लाएर, त्यस बेला म पहिले दुबई गएँ।
कुन देश जानुभयो बाहिर? कति वर्ष बस्नुभयो?
दुबई म 5 वर्ष बसेँ।
हजुर।
अनि 5 वर्ष बसेर आएँ घरमा। 5 वर्ष अब आएर घरमा बसेपछि चाहिँ त्यस्तै सुँगुरहरू यस्तै त्यो म अब भनौँ यस्तो अखबारे त त्यति लाइन, हल्का लाउँथेँ। अनि त्यहाँदेखि पछिबाट चाहिँ अनि फेरि 3-4 वर्ष पछिबाट फेरि घरमा आएर घर बनाइयो ओरियो, यसो गरेर सब्जीहरू हल्का हल्का लगाइने, मकैहरू लाउने यताउता गरियो। अनि त्यहाँदेखि पछि चाहिँ फेरि मलेसियातिर गइयो।
फेरि?
3 वर्ष पछाडि मलेसिया गइयो। मलेसिया बसेर फेरि 6 वर्ष बसियो।
हजुर
6 वर्ष बसेर फेरि त्यहाँनिर कमाइ पनि त्यति हुन्थेन, अब यसो गरेर पनि बसियो। त्यसबेला डन्डकाल थियो यहाँ होइन, अलिकति डेन्जरै थियो, घरमा पनि आउनु दिएन, उतै बस्नु यताउता भने।
हजुर
अनि 6 वर्ष पुऱ्याएर फेरि आइयो। 6 वर्ष पुगेपछि अनि त्यहाँदेखि चाहिँ अब सुँगुर पाल्ने भइयो, व्यवसाय गर्ने तरिका भयो, यताउता गर्ने भयो।
हजुर
सुँगुर पाल्दा पनि भएन, यताउता हुँदाखेरि अब सुँगुरहरू बिमारी भयो, यताउता भयो।
हजुर।
त्यहाँदेखि अनि फेरि अनि त्यहाँदेखि म त विदेश अब कहिल्यै पनि जाँदिनँ भनेको, अब फेरि घरको मान्छेले आ विदेश जानु अब यताउता भने फेरि गइयो।
तिनचोटि जानुभयो?
हजुर हजुर, म फेरि गएँ, मलेसियातिर गएँ।
हजुर।
त्यहाँ गएको त्यस बेला पनि त्यति राम्रो कम्पनी त थिएन र पनि बस्यो, बाध्यता गरेर बसियो। त्यहाँदेखि बस्दा बस्दा 8 वर्ष बसिएछ।
आमाम, भनेपछि जम्मा कति वर्ष बस्नुभयो तपाईँ?
8 वर्ष उता 6 वर्ष बसियो, पछिबाट 8 वर्ष बसियो, 14 वर्ष बसियो।
14 वर्ष विदेश।
14 वर्ष बसियो। त्यहाँदेखि चाहिँ फेरि 14 वर्ष बसे पनि अनि यताउता गर्दा अब यसो साह्रै कम्पनीले त आउनु दिएको थिएन र पनि आइयो।
हजुर
आएपछि चाहिँ अनि घरमा आइयो। घरमा आएपछि चाहिँ अब यसो अब के गर्नु, पहिले गरेकै हो होइन, अखबारे खोर्सानी बाख्रा पाल्ने भइयो, गाई पाल्ने भइयो।
हजुर।
अनि त्यहाँदेखि
हिँड्न मिल्छ है बिचबाट?
अब गाई पनि पालियो।
हिँड्न मिल्छ हामी? हजुर
अनि त्यहाँदेखि गाईहरू पनि सकिएन, गाईबाट फाइदा हुँदो रहेछ, साह्रो दुःख हुँदो रहेछ कि।
हजुर।
त्यहाँदेखि अनि बाख्रामा लाग्यो, अनि त्यहाँदेखि खोर्सानीतिर लाग्यो, अनि हल्का हल्का अब सब्जीतिर लाग्यो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ यही अब घरमा यसो गऱ्यो, खोर्सानी लायो।
व्यावसायिक चाहिँ अहिले तपाईँसँग खोर्सानी नै हो यो अकबरे नै?
मेरो व्यवसाय भनेको अखबारे खोर्सानी पनि लाउँछु होइन।
हजुर।
अनि त्यहाँदेखि हल्का कोपीहरू पनि लगाइरहेको छु, अनि बाख्राहरू छ, अनि त्यहाँदेखि त्यस्तै हो, काँक्राहरू लाउँछु, सबै बारीमा हुने चिजहरू लाउँछु।
ए हजुर, सबै लाउनुहुन्छ। जस तपाईँ अहिले कृषि उत्पादनमै लाग्नु भएको छ
हजुर, अहिले कृषिमै हो म, भनौँ न अब उताबाट आएपछि चाहिँ कृषिमै हो।
अहिले नि
हजुर
दाजु? अहिले चाहिँ यो तपाईँसँग भएको अकबरे छ नि, कति जति रोप्नु भयो होला यो, कति बोट जति छ?
हजुर। यो मेरो 2000 बोट छ होइन, 2000 बोट छ, 2000मा अलिक ज्यादा पर पनि छ होइन।
हजुर। ए उतापट्टि पनि?
हजुर, यो चाहिँ अहिले यो यतिको यो भएको चाहिँ यो 2000 बोट छ यहाँ।
ए
त्यहाँदेखि पर पनि छ होइन, त्यो पर चाहिँ अब पछुवा लगाएको होइन, त्यसलाई चाहिँ गर्दाखेरि त्यो पनि होला 300-400 बोट चाहिँ होला।
हजुर। ए भनेपछि हाराहारी 2400-2500।
हजुर हजुर
यो अहिले फुल्न थालेछ है।
हजुर हजुर, फल्नु थालेछ।
यो तपाईँहरूले जस्तै तपाईँहरूको हावापानीमा चाहिँ यो कुन महिनामा लगाउनुहुन्छ प्रायः जसो?
हजुर, यो हामी वैशाखदेखि लाउँछौँ भनौँ न, चैततिर लाउँदाखेरि पनि अलिक पानीको समस्या हुन्छ होइन।
हजुर,
वैशाखदेखि चाहिँ पानी मजाले प्रशस्तै हुन्छ, त्यसले गर्दाखेरि हामी वैशाखदेखि नै लाउँछौँ, प्रायः जस्तो वैशाखमै लाउँछौँ हामी।
वैशाखमै लाउनुहुन्छ।
हजुर हजुर
अब यो यसो हेर्दाखेरि तपाईँको बारी चाहिँ एकदमै व्यवस्थित पनि देखियो है।
हजुर हजुर हजुर
भन्न खोजेको जस्तो अब यो तपाईँले गोडमेल अब केही दिन अगाडि गर्नुभयो होला गर्न त, तर एकदम झारहरू कम्ती छ होइन,
हजुर, गरिसकेको यसलाई, गरिसकेको यसलाई अस्ति एकचोटि उखालिदिएको।
राम्रो देखियो बगान है।
हजुर हजुर हजुर
यसलाई तपाईँले जब यो तपाईँहरूको हावापानीमा यहाँको माटोमा तपाईँले रोप्नुहुन्छ नि, त्यो बेला चाहिँ जस्तै यसलाई मलहरू के के प्रयोग गर्नुपर्छ दाजु?
हजुर। मल चाहिँ यसमा मैले खास सुली लगाएको छु होइन, अनि बाख्राको मल लगाएको छु।
ए हजुर हजुर।
पहिले त यहाँ त केही नहुने, झारै नउम्रिने थियो होइन। मैले एकचोटि चाहिँ सुलीहरू निकै लगाइदिएको छु होइन यहाँनिर।
ए सुक्खा भएर?
हजुर, सुक्खा भएन होइन, मल नभएर अब यहाँनिर हेर्ने नभएर गाईहरू बानिँदैन होइन, त्यसले गर्दाखेरि एकचोटि बाख्राको मल लगाइदिएँ, अनि त्यहाँदेखि सुली छरेर चाहिँ ठ्याक्कै लगाएको हो यो है, त्यसरी चाहिँ भयो।
ए रुखो भयो। हजुर। ए त्यसरी लाउनु भयो।
हजुर हजुर।
यो मल्चिङ जस्तो तपाईँले यो रोप्नुभन्दा अगाडि नै सुलीहरू लाएरै चाहिँ यो ड्याङहरू उठाउनु भएको?
होइन, पहिले सुली लगाइयो होइन, सुली लगाइयो, अनि त्यहाँदेखि मलहरू छराइयो, अनि त्यहाँदेखि चाहिँ ड्याङ बनाइयो।
हजुर हजुर।
कुनैमा ड्याङमा लगाइएको छ, यता माथि माथि चाहिँ ड्याङमा लगाएको, यो चाहिँ यत्तिकै छरेर यत्तिकै ड्याङ बनाएर रोपेको।
ए पहिले छर्नुभयो अनि ड्याङ बनाउनु भयो।
हजुर हजुर, छरेर बनायो। यो माथि चाहिँ ड्याङमा लगाएको छु यता माथि चाहिँ।
ए यो तपाईँले रोप्नु भएको छ नि यो दूरी कति होला दाजु?
हजुर,
यो
यसको दूरी धेरै त छैन हौ, यो कति भने अनुमानी भन्नाले यो झन्डै 3 फिट जतिको छ।
हुन त अनुमानले रोपिने हो। ए भनेपछि यो वल्लो बोट र पल्लो बोटको बिचमा नाली पनि चाहियो।
वल्लो बोटमा 3 फिट, 3 फिट भनौँ न। हजुर हजुर, नाली त हिँड्ने ठाउँ चाहियो।
अनि यो यसको यो यतापट्टि यो वल्लो बोट र पल्लो बोट चाहिँ कति होला यहाँ चाहिँ?
यसको चाहिँ झन्डै 1.5 फिट जस्तो राखिएको छ, कोही 2 फुट राखिएको छ।
त्यसै राख्नु भएको छ है।
हजुर हजुर,
यतिको हुँदा बाक्लो हुँदैन यो?
यतिको भन्दा ठिक्क हुन्छ। कसैले डबल रोप्छ कि, तर म त सिङ्गल मात्रै लाउँछु।
त्यही त तपाईँको एकदम सिङ्गल मलाई एकदम मन पर्यो, किनभने जस्तो अब बरु अलिकति जमिन थोरै ज्यादा जाओस् होइन।
हजुर, सिङ्गल लाग्छु। हजुर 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 हजुर, हिँड्ने ठाउँ खाली हुन्छ होइन, यो हिँड्ने ठाउँ पनि खाली हुन्छ, अनि यो पछि टिप्दाखेरि पनि सजिलो हुन्छ, अनि यो बार लाउनु पनि सजिलो हुन्छ।
हजुर
कसैले चाहिँ धेरै प्रायः जस्तो डबलै लाउँछ कि, त्यो डबल चाहिँ म चाहिँ लाउँदिनँ, किन पछि सजिलोको लागि हो होइन।
हजुर।
त्यो चाहिँ डबल लाउँदा चाहिँ धेरै फल्छ, अब धेरै हुन्छ, तर ठुलो बोट भएपछि मर्ने ओर्ने हुन्छ कि, त्यसले गर्दाखेरि सिङ्गलै लाउँछु म चाहिँ।
यो तपाईँले फेरि प्रत्येक बोटलाई यसरी बाँध्नु भएको छ नि त है।
हजुर हजुर हजुर।
तपाईँहरूकोतिर हावा अलि ज्यादा आउँछ होला।
यो हावाले गर्दाखेरि नै यो लाएको यो डोरी चाहिँ। हावाले त भोलिपर्सि यो त सबै लडाएर ऊ कुनै कुनै त लुछिएको छ कि, त्यसले गर्दाखेरि डोरी त प्रायः जस्तो लाउनै पर्छ।
तपाईँले यही ठाउँमा नि अगाडिका वर्षहरूमा नि अकबरे रोप्नु भएको थियो?
हजुर, अखबारे त म त सालै पछि लाउँछु।
अनि एउटा भनाइ के छ भने जस्तो एक दुई वर्ष अकबरेहरू अथवा कुनै पनि खेती गरेको ठाउँमा फेरि ती लगातार गरियो भने राम्रो हुँदैन भन्ने कुराहरू पनि छ नि, त्यस्तो भएन यहाँ?
होइन, त्यो चाहिँ कस्तो भने कुनै ठाउँ नमरेको त्यो ओइलाउने रोग छ कि, त्यो ओइलाउने रोग छ, त्यो ओइलाएन र त्यो मरेन भने त्यसमा लगाउँदा पनि हुन्छ।
हजुर
अब त्यसमा चाहिँ ओइलिएर मर्ने रोगहरू थियो भने चाहिँ चेन्ज गर्ने,
हजुर। ए त्यसरी।
त्यसलाई चेन्ज गर्नु पऱ्यो नि त, फेरि अर्कोचोटि लाउँदा त्यसरी मरिहाल्छ, त्यसलाई चाहिँ चेन्ज गरिदिइहाल्ने। त्यो मरेन भने त त्यहीँ लाउने नि।
हजुर। यो एउटा बोट यहाँ अलिकति यो अब अस्वस्थ देखियो, के भयो यसलाई?
हजुर, यो हजुर यो यस्तो हुन्छ, यो अलिकति यसको रोग चाहिँ यो मर्नुको कारण चाहिँ अलिकति यो पानी धेरै भएर पनि हो, अनि अलिकति यसरी चाहिँ ओइलायो भने यसलाई चाहिँ अलिक उपचार चाहिँ छिटै गरिहाल्नुपर्छ।
हजुर। अहिले उपचार गर्नुभएको छैन यसलाई?
होइन, अस्ति एकचोटि त हानिदिएको, ओइलाउनेको रोग चाहिँ एकचोटि हानेको, औषधि हान्ने।
यसमा जस्तो अब यो अलिकति ओइलायो, थोरै बोट पनि थोरै रोगी देखियो होइन, यो पर अलिकति पात गुजुमुजु परेको आयो नि यहाँ, यो चाहिँ के भएको दाजु, के भन्छ यसलाई?
हजुर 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 हजुर। यो अलिकति त्यो कुनै कुनै त्यस्तै हुन्छ, कुनै कुनै त्यस्तै हुन्छ होइन।
हजुर हजुर
त्यसलाई उपचार गर्दा त हुन्छ होला, तर म चाहिँ उपचार गर्दिनँ होइन। यसलाई केही पनि हुँदैन, सबै त्यस्तो त हुँदैन होइन।
हजुर
कुनै कुनै यस्तो हुन्छ, यो यस्तो हुन्छ अनि यो कुनै बोट यस्तै पनि हुन्छ, यसलाई उपचार गर्दा त हुन्छ कि हुनु चाहिँ, तर अब एउटा बोटको लागि के गर्नु उपचार गर्नु भनेर अब सबै त्यस्तो हुँदैन, सबै भयो भने त गर्ने नै हो होइन।
हजुर हजुर।
तर एउटालाई त अब गरिँदैन त्यति, एउटा सबै त्यस्तो छैन नि त।
होइन, अरू त राम्रो रहेछ।
हजुर हजुर। यहाँ चाहिँ मोल, मैले मोल लगाएको यहाँ चाहिँ।
यता ए यो चाहिँ मल लाउनु भएको ड्याङमै?
हजुर मोल मैले लगाएको, ड्याङमा चाहिँ लगाएको, यो चाहिँ तल तल चाहिँ लगाइनँ होइन, यहाँ चाहिँ ड्याङ।
हजुर, त्यो चाहिँ छर्नुभयो।
हजुर यसमा चाहिँ लगाएको।
तर एउटा कुरा नि, जस्तो तपाईँको यो यसो खेती हेर्दा नि त्यस र यसमा अलिकति केही फरक छ?
हजुर
तपाईँले आफूले महसुस गरेको?
भन्दा कस्तो भन्दा मोल लगाएको र नलाएकोमा अलिक फरकै हुन्छ नि।
केही फरक छ? यो अलिकति अझ मजाले फस्टाएर आएको जस्तो देखियो कि।
अलिक कस्तो भने यस्तो त सबै मोल खानु पायो नि त, यसले मोल खानु पायो नि त, सबै ड्याङमा छ।
हजुर
अरूमा त छरा आएपछि त कुनै भेट्छ कुनै भेट्दैन। त्यसले गर्दाखेरि भर्सक यो यसरी मोल लाउँदाखेरि चाहिँ कस्तो भयो भने ड्याङलाई राम्रो हुन्छ, तर यसमा चाहिँ मिहिनेत धेरै जान्छ नि त।
हजुर, एकदमै धेरै,
अब मोल लाउनु पऱ्यो, पुरा ड्याङमा लाउनु पऱ्यो, टाइम लाग्छ।
अन्त छर्नै भएन
टाइम लाग्छ। यो टाइम छ भने गर्नु सक्यो भने, मान्छे लाउनु सक्यो भने ड्याङमा लाउँदा राम्रो।
मजाले है।
हजुर हजुर
अनि यो तपाईँको अकबरे नि दाजु, यो के छ?
हजुर।
यसको पनि जातहरू छ यहाँ राजारानीमा कस्तो छ?
यो जात चाहिँ कस्तो भने हामी चाहिँ यहाँनिर चाहिँ त्यो हामी पहिले लगाएको लोकलै लाउँछौँ होइन।
हजुर,
विकासेहरू पनि मान्छेले अहिले त लाउनु थालेको छ। त्यो कस्तो भने यत्रो हुन्छ, त्यो किक्रिक्कै परेको हुन्छ कि, त्यो पनि राम्रो मान्छेले मान्छ। तर यो म चाहिँ यही खालको मात्रै लाउँछु।
लोकलै छ तपाईँसँग है?
यो चिल्लो नै हुन्छ, यसलाई साट्नुलाई यताउतालाई राम्रो मान्छ क्या, यही लाउँछु म चाहिँ।
हजुर, यी मजाले चिचिलाहरू एकदम मजा लाग्न थालेछ यसलाई।
हजुर चिचिला लाग्नु थालेछ, चिचिला लाग्नु।
अहिले जुन यो भारी वर्षा भइरहेछ नि यसपालि, यसले असर गरेको छ कि छैन?
हजुर हजुर।
कतिको असर गर्छ?
यसले त्यति असर त गरेको छैन। यो अलिक ठुलो भयो भने चाहिँ अलिकति ज्यादा पानी भयो भने त्यो पानीको लागि त यो हामीले मल्चिङ गरिरहेको छौँ। यसले पानी अलिकति यसले कन्ट्रोल गर्छ नि त मल्चिङले।
हजुर, पानी कन्ट्रोल गर्ने भयो, झाल पनि नआउने भयो है।
हजुर झार पनि आउँदैन, त्यसले गर्दाखेरि ठिकै छ भनौँ।
हजुर,
यतिको खोर्सानी मरेन भने राम्रै हुन्छ, आम्दानी राम्रै दिन्छ।
यसपालि यसो बारी हेर्दाखेरि नि, अब अहिलेसम्म चाहिँ लक्षण हेर्दाखेरि यो बारीले कति जति खोर्सानी देला यसो तपाईँको अनुमान?
हजुर हजुर हजुर। अनुमान चाहिँ मैले चाहिँ अब म चाहिँ अनुमान चाहिँ कस्तो भने अरू म धेरै गर्दिनँ, थोरै गर्छु कि। यसमा मलाई चाहिँ कति भयो अब यति खोर्सानी मरेर पनि मलाई 1 लाखदेखि माथि दियो भने भयो भन्ने मेरो खुसी छु। त्यसमा त्यति भएपछि मेरो सबै निमेकहरू भयो, मेरो सबै यो उठ्छ।
भनेपछि अहिले कति खर्च भएको छ यसमा?
अहिले मेरोमा यो धेरै भएको छैन, त्यही 15-20 हजार जस्तो भएको छ।
त्यतिले यति खोर्सानी भइरहेछ भनेपछि तपाईँ सन्तोकी किसानमा पर्नुहुन्छ।
हजुर हजुर भएको छैन। होइन, यस्तो भएर यतिको भइदियो र यतिको 15-20 हजारले यतिको भएर 1 लाख जस्तो 1.5 लाख जस्तो छिन्यो भने दाम आयो, दाम यो 300 र 400 थियो भने यो अहिले 2 लाखदेखि माथि नै हुन्छ। तर मैले त यसको 100 किलोको 100 मात्रै गयो भने पनि यसले 1 लाख चाहिँ छिनाउँछ भन्ने मेरो सोचाइ।
हजुर, यो फल्ने बेला अलिक दाम घट्छ, सबैतिर भएको हुन्छ भनेर।
हजुर त्यही त घट्छ। यहाँ फल्नु थालेको छ, ए हेर्नु, ए ए यहाँ हेर्नु, ए हेर्नु, ए हेर्नु,
ए मजाले फल्नु थालेछ नि त अब त नि। भनेपछि अब 15-20 दिन पछाडिदेखि त टिपाइ सुरु हुन्छ क्या हो?
टिप्नुहुन्छ, यो यस्तोहरू त टिप्नुहुन्छ, छानेर टिप्नुहुन्छ।
छानेर टिप्नुहुन्छ है।
हजुर हजुर हजुर
जे होस्, तपाईँको जस्तो अब यो अकबरे भयो होइन, यसरी यो खेतीपाती गर्नुभएको जमिन चाहिँ अहिले कति छ तपाईँसँग?
हजुर। यो
भनेको तपाईँको यहाँ समग्र जमिन कति हो अहिले?
सम्बन्ध गरन जग्गा चाहिँ यो चाहिँ मेरो साथीको भनौँ होइन, यो चाहिँ मेरै चाहिँ होइन, साथीको ऊ तराईतिर छ होइन।
ए हजुर हजुर
अब उहाँले चाहिँ कस्तो भने मलाई सबै हेरचाह गर्नु त अब तपाईँले नै गरेर खानु भनेको छ होइन। त्यसले गर्दाखेरि म यो अब त्यतिकै यहाँनिर बाँदर आउँछ, मकै लगायो भने बाँदरहरू सबै आउँछ होइन।
हजुर हजुर
अब बाँदरले दिँदैन या त मकैहरू लगायो भने त।
हजुर।
अनि यसपालि चाहिँ मैले खोर्सानी लगाइदिएको। पोहोर चाहिँ बाँझै थियो यो, पोहोर बाँझै थियो, मकै लगाइदिएको, मकैहरू अब त्यस्तै हो, बाँदरहरू आउँछ ओर्छ त्यतिकै सकिगयो।
ए पोहोर चाहिँ बाँझै थियो? ए सकिजान्छ।
अनि यसपालि चाहिँ म चाहिँ खोर्सानी लाउँछु, यहाँ कतिको हुन्छ भने बिचारेको राम्रै छ, यतिको राम्रै छ भनौँ, यतिको खोर्सानी राम्रै हो अब होइन।
हजुर। सुरुमा राजारानीमा खोर्सानी ल्याएर रोप्दा नि
हजुर
हौ, अब कहिले नरोपे अरूले त फल्छ कि फल्दैन के गरेको हो हौ यो माइलाले भने भनेनन्।
हजुर। होइन, मलाई चाहिँ कस्तो भयो अरे साथीहरूले अखबरे अब अरूहरूले भन्दा चाहिँ मैले फलाएँ कि सुरुमा। अब सुरुमा फल्दाखेरि चाहिँ अब खोर्सानी देखेँ, मेरो नाम चाहिँ साथीहरूले राखिदिइहाल्यो अखबरे माइला, अखबरे माइला मात्रै भन्थ्यो धेरै जस्तो होइन। अब पछिबाट विदेश गएँ, साथीहरू कता कता पुगेँ, त्यहाँदेखि चाहिँ कुनै कुनै भेट्यो भने अखबरे माइला भन्छ होइन।
अब अहिले चाहिँ रोपेको छु, यसरी अखबार माइला भनिदियो भने चाहिँ खुसी लाग्छ।
होइन, त्यो एउटा यस्तो हो नि त, तपाईँले गरेको कामले तपाईँलाई सम्बोधन गरे हो नि त, त्यो त मजा हो नि।
हजुर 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 हजुर
तर अब एउटा कुरा थाहा छ, यो भिडियो मैले सामाजिक सञ्जालमा हालेपछि तपाईँको नाम अकबरे माइला नै हुने भयो फेरि।
हजुर। होइन ठिकै छ, अब अखबारले राखिदियो भने ठिकै छ त, अब के गर्नु, अखबार रोपेको छु।
सुरुमा रोपेको पनि हो।
हजुर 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 ठिकै छ।
अनि यसो बुझ्दै जाँदा नि दाजु, जस्तो अब विदेश जानुभयो, नेपालमै पनि अहिले मजाले काम गरिरहनु भएको छ है, कृषिमै रमाउनु भएको छ।
हजुर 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 हजुर।
विदेश मजा कि गाउँ मजा?
अब विदेश भनेको त अब कहाँ मजा, गाउँमै मजा हुन्छ नि, गाउँमै मजा हुन्छ।
हजुर
अब गाउँ भनेको यस्तो हो, अब गाउँमा मलाई चाहिँ मजा लागेको भन्नाले त यसरी आफ्नै गाउँ आफ्नै ठाउँमा आफ्नै घरमा यसरी लाउनु, खुसीले लाउनु पाइयो।
हजुर
अब विदेश भनेको 15-16 घन्टा काम गर्नुपर्छ होइन, अब बिमारी हुनु भन्नु पाइँदैन, अब काम गर्नै पर्छ।
हजुर
अब विदेशमा भनेको अब विदेश त अब म 18-19 वर्ष बिताएको हो होइन, 18-19 वर्षसम्म मैले 5 वर्ष दुबईमा, मलेसियामा 14 वर्ष बिताएँ।
हजुर हजुर
अब पहिले पनि गर्छु गर्छु भन्दा बाध्यता तरिकाले नै जानु पर्यो होइन विदेशतिर।
हजुर।
अब पहिले पहिले त खोर्सानी यसरी लाउनु भने त बेच्ने ठाउँ पनि थिएन क्या हाम्रो ठाउँमा, अब गाडीको बाटो पनि थिएन।
बजार थिएन है? हजुर
अहिले त गाडीको बाटो सबै सुविधाहरू छ होइन। अहिले यसरी लगायो भने यो हाम्रो पार्टी यो हाम्रो यो बजार छ नि, यही हाम्रो बजारमै यो सबै बिक्री हुन्छ, सबै बिक्री हुन्छ यति त।
हजुर। ए राजारानीमै कुन दिन बजार लाग्छ यहाँ?
हाम्रो बुधबार लाग्छ।
बुधबारको दिन बजार लाग्छ, जे होस् गाउँले बजार, अर्ग्यानिक
हजुर। गाउँले अनि हामीले चोकतिर पनि बिक्री हुन्छ। यो कति भने 9-10 क्विन्टल जस्तो त यहीँ बजारमै बिक्री हुन्छ। अब त्यो उनीहरूले यहाँ खाने पनि उनीहरूले कोसेली लानेहरू धेरै जस्तो, उनीहरूले पहाडको खोर्सानी भन्छ।
मजाले पहाडको अकबरे होइन। हजुर
अब यहाँनिर खोर्सानी धेरै पहिलेदेखि नै लाउने मै हो होइन, बजार एरियाकोले मलाई नै माग्छ खोर्सानी।
खोर्सानी छ हौ।
खोर्सानी ल्याइदिए भन्छ, अरूले भन्छ, फेरि अरूले उसकोमा छ भन्छ, अनि मलाई नै हो, फाटफुटे नै बिक्री हुन्छ मेरो।
जस कृषिमा मजा छ है,
हजुर म चाहिँ मलाई ठिकै छ भनौँ होइन, अब धेरै त गर्दिनँ, हल्का गर्छु र पनि ठिकै छ, मलाई आनन्दै छ।
आनन्द छ है।
म धेरै पनि अब व्यवसायिक तरिकाले भन्दा पनि हल्का आफूलाई हुने होस् अनि अलिअलि खर्च हुने गरी म व्यवसाय गर्छु।
यो यतापट्टि नयाँ रोप्नु भएको यो चाहिँ कुन बेला रोप्नुभयो?
हजुर हजुर, यो नयाँ हो, यो पछुवा हो, पछुवा लगाएको।
कुन बेला रोप्नुभयो?
यो त हिजो अस्ति भर्खरै लगाएको, यो जेठतिर लगाएको।
जेठतिर?
हजुर जेठतिर।
अनि दाजु यो जस्तो अब मैले तपाईँलाई नि अब यतापट्टि चाहिँ हाम्रो पुरानै भयो, फल्न थालेको भयो होइन, यो अब नयाँ छ यहाँ, यसलाई चाहिँ के छ त्यो पिन्चिङ गर्ने के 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 गर्ने भन्नुहुन्छ नि, त्यो मुन्टा चुड्ने के के गर्नुपर्छ यसलाई?
हजुर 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 हजुर, यो फल्नु लाग्यो, यो अगुवा हो। हजुर हजुर, त्यो गर्नुपर्छ। त्यसलाई मल्चिङ भन्नाले पनि त्यो 3G कटिङ भन्छ कि, यसलाई गरेको छैन।
होइन, 3G cutting यसलाई गरिसक्नु भयो?
यो चाहिँ बहिनीले रोपेको होइन।
एउटा
अहिले मैले भन्ने नमुना भन्नाले यस्तो हो, नमुना भन्दा यो बिग्रिँदैन, यसलाई यस्तो हो, यसलाई यसरी गर्नुपर्छ।
नमुना देखाउन सकिन्छ हामी? ए हजुर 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 हजुर
अब यो यतिको भयो नि, यो अलि हुर्किसक्यो पनि, अस्ति नै गर्नुपर्ने होइन। अब तपाईँको यसलाई चाहिँ यतिको गर्दा पनि हुन्छ, तर यसलाई यतिको गर्दा पनि हुन्छ। हेर्नु है, यतिको गरिदियो भने अब जस्तै पनि अब यता माथि बढ्न पाउँदैन नि, यसको त यो चुडाइदिइहालियो, त्यसले गर्दाखेरि अब यताबाट आउँछ।
ए हजुर हजुर
अब यो त एउटै मात्रै गयो नि त, अब माथिबाट दुईवटा मात्रै आएर यसले त फल त थोरै दिन्छ।
ए साइड साइडबाट हजुर फलेन मजाले।
अब यसले चाहिँ यसरी काटिदिएपछि त यसको यहाँबाट आयो, यहाँबाट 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 आयो, यहाँबाट चाहिँ त तलको जस्तै चारवटा पाँचवटा आउँछ।
अब तल कस्तो झ्याप्प झ्याप्प भएको छ।
तलको हेर्नु त चारवटा पाँचवटा त छ नि, त्यस्तै आउँछ।
हजुर
त्यसले आएपछि एउटा यसले एउटा फल्ने त एउटा यसले फल्छ भने त्यसलाई चाडाले धेरै फल दिन्छ नि, त्यसरी चाहिँ गर्नै पर्दो रहेछ क्या।
यो अझ ठुलो भयो होइन, अलि सानैमा गर्दा जम्मा
हजुर ठुलो भयो, सानैमा गर्नुपर्ने यो बहिनीले गरेको हो यो चाहिँ होइन, उसले गरेन, अब उसकोले आफै अब यतिकै राख्ने भन्छ होइन।
ए जे जति फल्छ भगवान् भरोसा।
यति जति फलेको उसले यति यति यो चाहिँ बहिनीले गरेको। म भएदेखि अस्ति मेरो भएदेखि म काटिहाल्थेँ।
जस प्रविधिको बारेमा चाहिँ तपाईँले धेरै सिक्नुभयो,
होइन हल्का मैले सिकेकै छु भनौँ न, यति चाहिँ मैले आफ्नो लागि चाहिँ म यति यति चाहिँ गर्छु होइन, यो कटिङहरू बारेमा आफ्नै ज्ञानले हो होइन।
यो आफ्नै ज्ञानले। यो तपाईँ तालिमहरू कहीँ पाउनुभयो?
यो तालिम त होइन, मैले युट्युबमा देखेको यसलाई त्यो 2G 3G cutting भन्छ कि, अनि त्यहाँदेखि त्यो सुनेको अनुसार मैले गरेको, त्यहाँदेखि त्यस्तै हुँदो रहेछ, राम्रो हुँदो रहेछ, अनि म आफै गर्छु।
हजुर
मैले तालिम सालिम के गर्छु कृषिको बारेमा त मैले आफै गरेरै भएको हो होइन।
आफै गर्नुहुन्छ। हजुर। अब यसलाई चाहिँ नि पर्याप्त मल दिने हाम्रा बाख्रा कता छन्?
अब त्यस्तो बाख्रा घरमा छ, माथि माथि जाउँ न अब।
जाउँ न, ल जाउँ न, गफ गर्दै जाउँ।
हजुर आउनु नाति, माथि जाउँ होइन। अब माथि पनि छ मेरो कोपी छ, यता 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 आउनुहोस्,
हजुर हुन्छ, माथि चाहिँ ए हुन्छ ल।
कोपी छ होइन। अब बाख्राहरू माथि नै हो। यो चाहिँ मेरो चाहिँ यो तल यो खोर्सानी माथि चाहिँ धेरै मऱ्यो कि, माथि मरेर चाहिँ यहाँ चाहिँ यो चाहिँ नयाँ माटोमा लगाएको, यतातिर पनि लगाएको छु होइन, परतिर पनि लगाएको छु, यहाँनिर चाहिँ पछुवा लगाएको।
हजुर हजुर ए यो परतिरको पनि ए हजुर पछुवा नि ए ए जे होस् तपाईँहरूको ठाउँ पनि मजा रहेछ, एकदम आनन्द शीतल,
हजुर ठिकै छ भनौँ, अब खै हामीलाई चाहिँ राम्रै लाग्छ।
धेरै हल्ला खल्ला पनि नहुने ठाउँ होइन।
हजुर राम्रै लाग्छ, आफ्नै ठाउँ हो कि राम्रै लाग्छ, अरूहरूले पनि राम्रै छ भन्छ।
यो टोलमा कति घर हुनुहुन्छ तपाईँहरू?
यो टोलमा हामी चाहिँ यहाँ पर थुप्रै छ होइन, यता यो बजारदेखि यहाँनिर चाहिँ हामी चाहिँ 3 घर मात्रै छौँ।
हजुर, यता चाहिँ 3 घर मात्रै हुनुहुन्छ।
हजुर 3 घर मात्रै छौँ।
ए ए ए ल,
नातिहरूको गफ गर्दै आएर कता ढिलो हुनु चाहिँ बाटो देख्छ कि जो यतातिर पठाइदिनु है, यतातिर यतातिर दे बाटो देखाइदिनु।
होइन देख्नुहुन्छ। आहा, यहाँ त यो खतरा चिज पनि रहेछ नि त यहाँ हेर्नु त।
यो हो भन्छ हौ,
यसलाई अब लहरे आँप पनि भन्छ, यसलाई अब अङ्ग्रेजी नाम चाहिँ अहिले म्याङ्गो स्ट्रिम कि के अरे, लहरे आँप भन्दा खाँदैनन्, म्याङ्गो स्ट्रिम भनेर अङ्ग्रेजी नाम राखिदियो भने हारालुच।
लहरे आँप हो। हजुर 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 यो मिठै हुन्छ, भित्र पहेँलो पहेँलो दाना हुन्छ कि, तर म त खाँदिनँ, यो त खुट्टा दुख्छ र म त यो त पट्ट छुँदिनँ।
हजुर, यसले खुट्टालाई अलिकति असर गर्छ।
यसलाई चाहिँ यो बात रोग भएकोलाई ल त हानिहाल्छ।
हजुर,
यतातिर जाउँ ल।
ए हुन्छ। जस तपाईँहरूको ठाउँ साह्रै मजा आएर छ, हरियो होइन?
होइन ठिकै छ, अब राम्रै सबैले सबै आउँछ यहाँनिर, राम्रै देख्छ। अब तपाईँले त झन् अब नराम्रो त जस्तो लाग्दैन।
होइन, मैले त तपाईँको नि कस्तो हुन्छ भने अब म चाहिँ देशका विभिन्न भूभागमा पुगिरहेको हुन्छु होइन, काहीँ काहीँ पानी अत्यन्तै चरम अभाव भएको ठाउँ, काहीँ चाहिँ अत्यन्तै सुक्खा ठाउँ है।
हजुर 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 हजुर
तपाईँहरूको यो चाहिँ एकदम मजाको ठाउँ नि, यसो हेर्दा पनि मजा।
हजुर हजुर ठिकै छ, ठिकै छ, हावापानी पनि राम्रै छ होइन।
हजुर
यहाँनिर अब अहिले त ठिक्क नै छ हामीलाई होइन।
हजुर,
अलिक पुस माघको बेलामा अलिकति जाडो हुन्छ भन्नु मात्रै हो, नभए त यहाँ त एकदम ठिक छ अहिले त।
आनन्द छ है।
अब हामी त धरान जस्तो ठाउँमा त हामी गएर बस्नै सक्दैनौँ हामी, किन?
अहिले अब यहाँ तपाईँ ज्याकेट लगाइरहनु भएको छ।
अब हामी यस बेला अहिले ज्याकेट लगाएको छौँ, अब त्यहाँनिर भेष लगायो भने भिज्छ, हामी त यो ज्याकेट अहिले लगाएर हिँड्नुपर्छ।
हजुर हजुर, यो राजारानी ताल छ नि यो तल, यो राजारानी ताल चाहिँ कति वर्ष अगाडिदेखि चाहिँ यहाँ ताल यसरी बनेको?
हजुर हजुर यो धेरै भएको छैन हौ, यो ताल बनाएको त हामीले होइन, यो अब हामीले नै बनाएको भनौँ होइन।
हजुर, ए मानव निर्मितै हो
हजुर यो अहिले धेरै भएको छैन, 10-15 वर्ष मात्रै हुँदैछ।
यो? 10-15 वर्ष भयो।
10-15 वर्ष भयो।
ए हामी तपाईँको घरमा आइपुग्यौँ क्या, घर छेउछाउ?
अब घरको यो मेरो बारी छेउ भनौँ न, अब मेरो यो कोपी छ पहिले,
हजुर, ए हजुर,
कोपीहरू छ, यो काँक्राहरू अहिले फलिसकेको, निकालिसकेको, यो काँक्रा पुरै फल्यो, काँक्रा टन्नै फल्यो, टन्नै बेचिसकेँ होइन।
यसबाट निकालिसक्नु, बेचिसक्नु भयो। हजुर हजुर,
अब फेरि लाउनु खोज्दैछु,
यसपालि
फेरि लाउनु खोज्दैछु।
काँक्राले कति जति साट्यो?
काँक्राले मैले 15-20 क्विन्टल चाहिँ निकालेँ,
किलोको कसरी बिक्री हुन्छ यहाँ?
किलोको मैले पहिले नै निकालेको थिएँ, 50 जस्तो चाहिँ बेचेँ भनौँ न केजीको।
ए 50 केजीको भनेपछि राम्रै दाम साट्यो।
हजुर राम्रै एकदम भनेको जस्तो
चित्त बुझ्छ,
चित्त बुझ्यो त्यतिको त, काँक्राको 50 भनेको त राम्रो हो।
एकदम राम्रो है।
हजुर हजुर
ए ल, तपाईँको यहाँ मकै यो
यो मकै, यो दाल भन्छ क्या, त्यो के भन्छ हाम्रोमा, त्यो ठुलो खालको हुन्छ नि, त्यो रातो रातो खालको मस्याम हो, मस्याम, मैले मस्याम भन्नु, मस्यामको।
दाल, हजुर मस्याम, मस्याम दाल पनि आयातित दाल खाने भएर लगभग लगभग बिर्सी पो सक्यौँ त नि।
हजुर हजुर हो खड्का भतिज आउनु है।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यो चाहिँ तपाईँको सेक्युरिटी गार्ड,
हजुर यो मेरो सेक्रेटरी हो, यो म तल चोक जाँदा यत्तिकै हो, यसले बारीमा घरमा मलाई छोड्दैन।
यो सँगसँगै जहाँ गए पनि जान्छ, कहीँ छोड्दैन।
हजुर हजुर ल यहाँ कोपी छ मेरो,
ए ए आहा, ल कस्तो राम्रो कोपी बारीमा आयो।
यो अदुवाको बोट हो, यो ट्राई गरेको, हुँदैन भनेर यतिको भएको छ, हुन्छ यतिको।
अदुवा हुन्छ कि हुँदैन भनेर, तर हुने रहेछ।
अब यो निकाल्ने बेला भइसक्यो उसको त्यो माउ।
हजुर, ए ल कस्तो, अनि तपाईँको ठाउँ यो त मजाको एकदम बसेको ठाउँ रहेछ नि त है।
कोपी चाहिँ यो हो मेरो। हजुर हजुर बसेको यतिको ठिकै छ, सबैले राम्रै छ भन्छ होइन। साह्रै बसेकोमा पनि कोपीहरू कुन छ होइन, अलि भिरालो भिरालो छ, यस्तोमा चाहिँ कुन।
हजुर, यतिको ठाउँ ठिक्क रहेछ, दम्स्यालो दम्स्यालो पाटो भन्छ नि यसलाई है।
हजुर हजुर हजुर
यो कोपी झिक्ने बेला भइसकेको त हजुर?
अब यो हुनु लागेछ, लाग्दैछ,
ए
यी दाना लाग्दैछ त, ए हुँदैछ, हुँदैछ, यी हुँदैछ।
दाना लाग्न सुरु भइसक्यो। अब कति दिनमा हुन्छ यो?
अब यो हप्ता दिनमा भइहाल्छ।
ए हप्ता दिनमा हुन्छ है।
हजुर हजुर
भनेपछि तपाईँको कृषि त राम्रो रहेछ नि,
खै अब
मिश्रित खालको खेती गर्नुभएछ।
खै अब मेरो धेरै चाहिँ होइन, यति नै हो होइन।
हजुर,
अब यो म कोपी लाएर भोलिपर्सि मटर लाउँछु यहाँ, मटर लाउने यो
यसपालि यो कोपी यतिकै भइदियो भने यसले कति देला?
यसले यसो 1-1.5 लाख त छिन्छ कि भन्ने विचारेको।
खर्च कति हो 1-1.5 लाख निकाल्नलाई?
खर्च त त्यति धेरै हुँदैन कोपीमा, त्यो अलिक गोड्नु लाग्छ।
ए गोड्नु चाहिँ
यतिमा कति 15-20 हजार जस्तो भनौँ न।
जम्मा सबै थोक गर्दाखेरि?
हजुर, सबै यति गर्दाखेरि 15-20 हजार खर्च हुन्छ।
ए ए ए यो हाइट कति होला दाजु यो?
यो हाइट भन्नाले यो बजारदेखि कि हाम्रो ए झन्डै हाम्रो 1500 होला, 1500।
होइन, यो समुद्री सतहबाट कति होला? 1500?
हजुर, 1500-1600, 1500-1600को हाइट हो।
ए ए यता पनि रहेछ नि त नि।
हजुर, छ
ए उहाँ पर वस्तुपालन गर्ने गोठ।
गोठो। हजुर, त्यो बाख्राको भनेको त्यही हो मेरो।
ल जाउँ बाख्रा हेर्ने नि तपाईँको।
ल बाख्रा हेरौँ, कोपी त यही हो, कोपी यति नै हो मेरो लाउने।
कोपी यही हो होइन?
अस्ति एकचोटि लाएर निकालेर फेरि लगाएको हो यो।
हजुर। ए यो एकचोटि निकालिसक्नुभयो
हजुर, एकचोटि लगाइसकेको फेरि।
पछि अलिकति ठाउँ अनुसार दिमाग पुर्याउने हो भने त नि
हजुर हजुर,
त्यो मुला साउदी नै त गइरहनु पर्ने रहेछ नि त।
पर्दैन, यहाँनिर गऱ्यो भने यहीँ हुन्छ हौ। साउदी जस्तो ठाउँमा भन्दा त यहीँ हुन्छ नि।
यहीँ हुन्छ है।
हजुर हजुर,
यो कुन जातको कोपी हो दाजु?
यो वाइट भन्छ यसलाई होइन, वाइट भन्छ।
हजुर,
ठुलो, साह्रै ठुलो पनि हुँदैन, यतिको हुन्छ हौ, यत्रो यत्रो हुन्छ होइन।
कति लगभग 1-1.5 किलोको अनुमान?
एक भयो भने 1 किलोसम्मको हुन्छ मल भयो।
1 किलोसम्मको।
हजुर, यतै जाउँ होइन त, यहाँ अलिकति हिलो छ है, यो पानी परेकोले गर्दाखेरि यस्तो यस्तो छ, यस्तो यस्तो छ।
ए ल जाउँ न जाउँ न। ए हुन्छ, ठिक छ। होइन ठिक छ। अनि अब यस्तो मध्य बर्खा छ अहिले होइन?
हजुर, यसरी नै हो मेरो, यति नै हो। अब यसरी म अब धेरै जन्छु न होइन, यसो यति नै लाउँछौँ हामी।
हजुर
यति अब बारी खाली भएन, यहाँ फेरि अहिले जङ्गल छ कि, अहिले यहाँनिर मकैहरू लगाइदियो भने बाँदरहरू रुङ्नु साह्रो छ कि।
हजुर,
अनि यो कोपीहरू लायो।
बरु यो लगाइदियो आनन्द। यो चाहिँ खाँदैन?
अनि यो कोपी त त्यति बिगारको खाँदैन अहिलेसम्म।
ए तपाईँको होइन ठाउँ एकदम डाँडो आनन्दको होइन? यसो चाहिँ नि
सबैले मन पराउँछ, राम्रै मान्छ होइन। अब आउने मान्छेले राम्रै ठाउँ भन्छ, अब खै हामी त राम्रै आफ्नै ठाउँ राम्रै लाग्छ अब होइन।
तलको घाँघा घुघु भन्दा त धेरै आनन्द
यहाँ बाख्रा हेर्नु ल, यो मेरो बाख्राहरूको माउ हो, यिनीहरूले बेच्छ छ।
यतापट्टि बाख्रा है। ए ल अब पाठा यो लोकलै हो माउ चाहिँ,
पाठाहरू हो यो, यो लोकल भन्दा पनि यो खचडहरू हो, राम्रो छ।
तर राम्रो रहेछ नि त।
म न हजुर, यो पहिलो बेते हो होइन, यसले चाहिँ दुई पेटी बेचिसकेको छ।
भनेपछि यिनीहरूले दुईवटा काम गर्नु पर्यो। हजुर, यिनीहरूले चाहिँ दुईवटा काम भनेर चाहिँ कसरी भनेको भने यिनीहरूले खुरुखुरु चाहिँ नि आमदानी पनि दिनु पर्यो, मल पनि दिनु पर्यो
हजुर हजुर हजुर, ए राम्रै छ बाख्राहरू, बाख्रा ठिकै छ।
होइन?
यो दुई बेते मात्रै हो यो।
बाख्रा राम्रो रहेछ हौ, दुई बेते नि।
हजुर हजुर, दुईवटा छ, यो अघि खैरो र यो।
यसको पाठा यो हो? ए औ त पल्लो खैरो र यो।
हजुर, लुकेको छ त्यहाँ, बोका मात्रै राखेको छु।
यतापट्टि के के छ? यता नि बाख्रै छन् बोका।
हजुर,
ए ल,
यो बोका हो।
यो बोका हो।
यो बोकाको अनुहार त पछि ठुलो भएपछि त मान्छे हो भने त हिरो हुने खालको रहेछ।
यो त हेर्दा नै खतरा छ नि, कालो। यो त हिजो अस्तिको त एक महिना पुगेको छैन।
मान्छे यस्तो भए त हिरै हुने रहेछ होइन? उता पर के छ गाईहरू?
होइन त बाख्रै छ, जाउँ न।
बाख्रै छ?
हजुर, अब यो बोका हो।
जाउँ। यो बोका अहिलेको जखु यो अहिले ड्युटीमा भएको यही हो
हजुर हजुर, हजुर, अहिले ड्युटीमा, यो अहिले ड्युटीमा छ, यो अहिले हान्छ, अहिले हान्छ।
ड्युटीमा। अनि खोज्दैछ होइन?
यो मा रिसा छ।
अलिकति अब यसले चाहिँ म पुरुष नै हुँ भनेर देखाउनु पऱ्यो नि त होइन? पुलिङ्ग नै हुँ भनेर।
हजुर हजुर,
ल ल थालो।
यो रिसा हुन्छ, यो मलाई देख्नै हुँदैन, यो हानिहाल्छ।
मलाई किन बाँधेको भन्नु हो नि। अब यसलाई जति बेलै ड्युटीमा कुदाएर पनि भएन।
हजुर, यहाँ छ बाख्राहरू।
ल आहा, यता पनि ल अलिक खोर पनि निकै व्यवस्थित रहेछ नि त तपाईँको।
व्यवसाय भन्नाले ठिक ठिकै छ, हल्का यस्तो यो आफ्नै तरिकाले।
ए होइन, यो माउहरू त गजब रहेछ नि त माउ पनि।
यो सब माउहरू म मात्रै पाल्छु। यो मैले आफै बनाएको हो।
ए यिनीहरू ए ए ए क्रस गराउँदै गराउँदै
हजुर, आफै बनाएको मैले। क्रस गर्दा आफै बनाएको हो यो मैले।
निकै राम्रो रहेछ नि माउहरू।
राम्रो यतिको ठिक ठिकै भनौँ, राम्रै नै भनौँ, यतिको दुधालु पाठाहरू मजाले सप्राउँछ।
होइन नि, डुकुरे बाख्रा पाल्नुभन्दा त बरु दुई चारवटा थोरै पाल्ने तर राम्रो पाल्ने नि त होइन?
त्यति बुढीहरू होइन, यिनीहरू एक बेत दुई बेत मात्रै ब्याएको।
ए भर्खर आमामा, अनि यिनीहरूलाई त दसैँ रहेछ नि त यहाँ घाँसको त।
हजुर,
अनि
ठिकै छ यिनीहरू। अब यो एक बेत चाहिँ ब्याएको।
ल ए राम्रो रहेछ हौ, एकदम राम्रो रहेछ।
अब
कुन कुनबाट क्रस गराउनु भयो यसलाई?
यो मैले पहिले जमुना पारीको माउ अनि बयर लगाइदिएँ के अरे बोका चाहिँ।
हजुर हजुर, ए त्यसरी क्रस गराएर यतिको बनाउनु ए आफै?
त्यो क्रस गर्दा आफै बनाएको यो मैले। राम्रो खालको ल्याएको होइन, यो चाहिँ यसकै बच्चा हो, यो यसकै त्यो यो बुढी माउ भनेको त्यो हो, त्यो रातो रातो।
ए हो, ए उ त पल्लो।
हजुर, रातो।
ए होइन, माउहरू तपाईँले बाख्रा जे होस् सङ्ख्याको हिसाबले थोरै तर गुणस्तरको हिसाबले एक नम्बर पाल्नु भएको छ नि त।
हजुर हजुर हजुर, राम्रो छ। यतिले मलाई टन्न भन्नाले अब यति भए मलाई स्याहार पुग्छ।
स्याहार पनि पुग्छ।
धेरै धेरै महिना। अब यसको पाटाहरू सबै एकै लटको थियो होइन, अहिले यो 3 महिना भयो सबै बेचिदिएको।
हजुर,
अब यो गोटाको सबै सरदरले 10ले दिइहालेको।
कसरी बेच्नुभयो गोटाको?
ती कति 5 महिना पुगेको थियो, 5 महिना राम्रो पुगेको थिएन भनौँ न, मागिहाल्छ।
10। ए भनेपछि कोपी अकबरे बाख्राले गर्दाखेरि निराश बनाएको छैन।
छैन, मलाई पुगेको छ।
हौ दाजु, विदेशको कमाइ धेर कि यहाँको कमाइ धेर?
हजुर, विदेशको यहाँ गर्नु सक्यो भने विदेशको भन्दा राम्रै हुन्छ, राम्रै हुन्छ अब होइन।
यहाँ राम्रै हुन्छ है।
मलाई बाख्राबाट पनि दिएछ, कोपीबाट पनि भइराखेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि ठिकै छ, मलाई ऋण सिन छैन अब होइन, आफूलाई पुगिहाल्छ यति भए।
हजुर।
अब धेरै
यसो बुझ्दै जाँदा नि अब देश विदेश जानुभयो, अब अहिले स्वदेशमै गरिरहनु भएको छ।
हजुर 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 हजुर
यसो कहिलेकाहीँ बुढापाकाले भन्छन् नि, घुँडासँग बात मार्ने भन्छन् नि, जिन्दगी मोरो के रहेछ हौ, के बुझ्नुभयो?
हजुर। जिन्दगी त अब गर्नु सक्यो भने यहीँ हुन्छ, विदेश त जानु त बेकारै हो नि। विदेशमा भनेको अब विदेश त अब मैले 18-19 वर्ष त अब भोगेकै हो होइन।
हजुर,
अब विदेशमा भनेको त कस्तो भने अब कुनै राम्रो कम्पनी हुनेले अलिअलि गर्छन्, अब त पेट पालो मात्रै हो विदेश भनेको, अब केही छैन, पेट पाला मात्रै हो।
अरू केही छैन,
अब राम्रो कम्पनी पर्नेहरूले चाहिँ के गर्छ पनि होइन।
पेटपाला मात्रै है।
म चाहिँ त्यत्रो 18-19 वर्ष बसेँ होइन, मैले त्यति गरिनँ, सानो एउटा तल घर बनाएको छु होइन।
हजुर,
त्यो पनि अब यहाँको पैसाले अलिअलि विदेश गरेर यहाँ गरेर तल घर चाहिँ बनाएँ होइन, नभए केही पनि गरिनँ, केही भएन।
बाटोमा अरू केही भएन, अब होला।
अब त अब आफूलाई खानु लाउनुलाई चाहिँ पुग्छ, यति भए पुग्यो आफूलाई होइन। अब म धेरै कमाउने पनि ऊ छैन, यति भए आफूलाई पुग्ने हो।
जति हजुर
त्यो भए सन्तुष्टि नै छु भनौँ न।
सन्तुष्टि हुन्छ है।
हजुर, सन्तुष्टि नै छु।
होइन, एउटा कुरा चाहिँ मलाई अचम्म लागेको नि, के खुवाएर चाहिँ यस्तो गजब गजबको बाख्रा बनाउनुहुन्छ हौ तपाईँ?
यो मैले खास त अब त्यस्तो दाना सानाहरू त दिँदिनँ होइन। मैले एउटा दिने भनेको मेरो चोकर हो, चोकर दिन्छु।
चोकर।
अनि त्यो यस्तो यो झारपातहरू काट्छु, झारहरू त्यो काट्यो होइन।
हजुर हजुर हजुर
अनि सुँगुरलाई पनि त्यही दिने हो, अनि बाख्रालाई पनि त्यही दिने हो, चोकर लगाएर हल्का दिने, त्यतिमै हो।
हजुर, त्यति नै हो।
हजुर, खोले खाइसक्यो, यो खोले यही हो।
यो यिनीहरूले खोले खाइसकेका? यही हो, यही खोले अनि यति चाहिँ नि यो।
हजुर हजुर। यो यस्ता घाँसहरू मजाले खान्छ, कहिले कहिले 1-2 घन्टा चराउँछु होइन।
तर बाख्रा ए चराउनु पनि हुन्छ
यो माउ मात्रै राखेको छु अहिले, पाठाहरू सबै सेल गरिदिइसकेको,
अहिले माउ मात्रै। अब यी ब्याउनेवाला छन् अहिले
सबै ब्याउनेवाला छ यो। अब यो भदौ असोजमा सबै ब्याउँछ,
भनेपछि अब खुरुखुरु पैसा झर्ने बेला भइगयो।
पैसा आइहाल्छ। 4-5 महिना होइन, अहिले नै मागिसकेको छ।
ए दिनु है भनेर
अब दिनु नै भनेर मागिसकेको छ।
होइन, तपाईँको अनि एकदम राम्रो रहेछ नि त। 5 महिनाको पाठापाठी 10,000 भनेपछि अलिक सस्तो बेच्नुभयो तपाईँले। कति किलो जतिको हुन्छ होला
होइन, आफ्नै मान्छेहरू थियो, त्यहाँदेखि उहाँहरूलाई दिएको मैले।
दिनुभयो है?
त्यो बेच्नै पऱ्यो भने त अरूहरूले अरू जस्तो बेच्नु पर्ने त 15,000देखि माथि नै पर्छ।
माथि नै पर्छ है।
आफ्नै मान्छेहरू हो, अब होइन मागिहाल्छ, त्यो दिनु पऱ्यो नि त होइन त। त्यसरी मैले सस्तै दिएँ भनौँ न।
ल, यी हिरोनी पनि खाकी खाइछ नि, हरियो घाँस कट्या कट्या खाएर ज्यान पनि हेर्नु न कस्तो एकदम यो सोझो ब्याउन आँट्या हो।
यो त एकदम साधु छ, अरू जस्तो छैन कि यो। यो ब्याउनु आँटेछ। हजुर हजुर।
यिनीहरू बुढी हिरोनी शान्ति मास्कीहरू जस्तो यिनीहरू।
ए नाम नलिउ फेरि मानहानीको मुद्दा हाल्छन्।
बाख्रासँग तुलना गरेर
शान्ति मास्की, वसुन्धरा भूषालहरू
ल अब घरतिर जाउँ।
जाउँ हामी घरतिर जाउँ, यसलाई लगाइदिउँ। अब यी पनि त अब दिनमा त पैसा साट्ने बेला भइगयो नि,
ए यहाँनिर पाइहाल्छ, मागिसकेछ, नदिने, यो आफै पाल्ने हो।
आफै पाल्ने।
मागिसकेछ, माग्दै थियो नदिने।
तर कस्तो यो माउले कस्तो मजाले हुर्काउँदो रहेछ हौ, जोर पाठा पनि यति मजाले हुर्काएको छ नि
त्यही त, यो त 1 महिना मात्रै पुगेको पो त।
जम्मा।
1 महिना मात्रै पुगेको,
होइन नि तपाईँको अरू बोयरको पाठा, शुद्ध बोयरको पाठा भन्छन्, एक महिनाको यत्रो हुँदैन
भर्खर घाँस खाने। हजुर, होइन यो त हेर्नु न यत्रो छ, 1 महिना पुगेको छ भर्खर, हेर्नु न।
अनि। ल होइन, तपाईँ एकजना अब उत्कृष्ट कृषक लाग्यो होइन,
भर्खर घाँस खानु खोज्दै मात्रै छ। यो त पुरा गरौँ छ नि, हेर्नु त, उचाल्नु त कस्तो गफ छ, उचाल्नु त।
निकै गरौँ रहेछ नि दाजु। कति किलो जति होला अनुमान गर्दा?
यो यतिकै साससँगै त छ 18 किलो त।
अनि
18 त छैन हौ, 18 चाहिँ होइन, 7-8 किलो चाहिँ पुग्छ होला है।
जिउँदो जोख्दा त होइन नि, मासु त होला कि, तर जिउँदो त
है 8 किलो चाहिँ पुग्छ।
मासु।
कहाँ 15 किलोभन्दा घटी सक्दैन यतिको उचाल्दा।
होइन 8 किलो होइन, उचाल्दाखेरि।
अनि तपाईँको अनि एक महिनाको पाठा पाठी भने चाहिँ अब यहाँ हेर्नु न, यो कति राम्रो छ, यो पनि मजाले फर्स्ट टाइम खाएको।
हजुर, यो अहिले यो माउ चाहिँ कस्तो भने दुधालु छ कि, यसको त अहिले मैले 1 किलो जस्तो दुध त धोएर पहिले खाइन सर फालेको नि, यस्तो दुधालु।
हजुर, अनि कता फ्याल्नु भएको अनि मान्छे उहाँ डेङ्गु लाग्यो भनेर बाख्रा दुध खोज्छन्, आफूले खाँदा भइगयो नि,
होइन होइन, अब मान्छेले खानु अलिक घिनाउँछ कि, फाल्नुभन्दा पनि उसलाई खुवाइयो भने सुँगुर र त्यो एउटा बोका थियो, बोकालाई खुवाएको भनौँ न, फालेको त के भन्नु होइन, फाल्नु त भएन, बोका र सुँगुरलाई दिएको।
केही हुँदैन। ए फाल्नु त भएन होइन। हजुर, ल यो सेक्युरिटी यहाँ बसेको बसेछ।
हजुर, यो सेक्रेटरी त मेरो पुछरै हो।
यो एकदम घुम्यो घुम्यो।
हजुर,
त्यो पर टनेलमा के छ?
टनेलमा टमाटर लगाएको छु।
टमाटर।
हजुर,
तपाईँ अब यति मजाले कृषि गर्नुहुन्छ है, अब एउटा कुरा मैले तपाईँलाई सोध्नै पर्ने हुन्छ क्या।
हजुर। हजुर, सोध्नु न।
तपाईँले यसरी कृषि गरिरहँदाखेरि जुन राज्यले तपाईँलाई हेर्ने नजर त्यो चाहिँ परेको छ कि छैन?
हजुर, त्यो त एउटा कोही अवसर यहाँ हेर्छ, कसैले हेर्दैन। यहीँनिर हाम्रो गाउँपालिका छ, हामीलाई केही पनि दिँदैन भन्दा अस्ति एउटा यो हाम्रो टोल विकासबाट चाहिँ एउटा मैले टनेल ल्याएको छु, त्यहाँदेखि के पनि दिँदैन।
हजुर, त्यहाँभन्दा केही छैन।
केही छैन, एउटा टनेल चाहिँ दियो होइन।
हजुर,
यो त यहाँ आएर कोही पनि हेर्दैन, आएर यसो गरेको छ भने यहाँ हाम्रो भतिजहरूले चाहिँ ओ उहाँहरूले यस्तो सब्जी लगाएको छ अरे भन्ने मात्रै हो, अनि छैन मेरो त त्यो त।
अरू केही छैन है। अनि जेटीहरू छैन पालिकामा?
हजुर, केही छैन। छ, उहाँहरू आएर हेर्ने होइन, त्यस्तो छैन, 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 छैन।
फिल्डमा आउनुहुन्न?
राज्यको त कुरै नगरौँ, म त्यस्तो दर्ता सर्ता पनि गरेको छुइनँ होइन, यो म आफै गरेको हो होइन।
हजुर, होइन यस्तो हो नि त, तपाईँ आफ्नै तरिकाले गरिरहनु भएको छ, कृषि गरिरहनु भएको छ, तपाईँले दर्ता गर्दा मात्रै उनीहरू आउने भन्ने कुरा त होइन होला नि त, होइन?
हजुर, त्यही त हेर्नुपर्ने नि त, यहाँ नजिकै छ, आउँदैन त के गर्ने? राज्यले त हेर्दैन, हेर्दैन।
त्यहाँबाट लुखुर लुखुर हिँडेर आयो भने 5 मिनटमा आइपुगिन्छ यहाँ,
हामीलाई बिउ बिजनहरू यसो मलहरू हल्का हामीलाई चाहिँ अलिकति सस्तो हामीलाई चाहिँ यसो बिउ बिजनहरू दिए पनि त हामी त किन्छौँ नि, त्यो पनि दिँदैन हामीलाई त।
त्यो पनि दिँदैन है
अन्त उनीहरूले के भन्छ, तिमीहरूको समूह बनाएर आइज, समूह बनाएर आइज, समूह बनाएर मात्रै तिम्रो व्यक्तिमा हामी दिँदैनौँ भन्छ।
सिधै।
हजुर, त्यही भन्छ,
भनेपछि समूहमा किसान बसेन भने उसले चाहिँ केही पाउने भएन।
दिँदैन, दिँदैन, हामीलाई केही पनि दिएको छैन, मलाई केही पनि दिएको छैन होइन।
यो राज्यको गरिब बारा नीति नै त होला नि यो।
हजुर हजुर हजुर, यो त मेरो आफ्नै उसले गरेको छु होइन।
होइन, यहाँ कागती फलेको लु अचम्म।
कागती छ, हजुर कागती छ। अहिले यो अलिकति मैले औषधि चाहिँ गरेको छुइनँ, अलिकति यो लाई लागेछ कि पोहोर त लट्टै फल्थ्यो, यसपालि चाहिँ छैन।
हजुर, यसपालि चाहिँ छैन है।
पोहोर त दाना न त्यो बोटले नथाम्ने गरी फलेको थियो, यसपालि चाहिँ अडिएन, फुल चाहिँ फुलेको थियो र पनि लागेछ, हल्का त लागेछ।
हजुर, एभोकाडो रहेछ यता, फल्न थालेको छैन।
एभोकाडो रोपेको छु हल्का, हजुर फुलेको थियो, यसपालि लागेन दानाहरू।
ल घर चडक्क परेको, यो मौरीको घार घरमा,
हजुर हजुर, अब कागतीहरू यही हो होइन।
साँच्चै मजाले तपाईँ। हजुर,
अनि यो ट्राईको लागि सुन्तला पनि रोपेको छु एउटा, एक दुईवटा छ त्यो सुन्तलाको ट्राई गरेको नि त होइन, यहाँ सुन्तला लगाइँदैन, स्याउहरू पनि छ हल्का लाउँदै गरेको यसो ट्राईको लागि।
के हुन्छ हेरौँ के हुन्छ। मासतिर सुन्तला, तलतिर स्याउ।
अनि यो कागतीहरू भयो।
हजुर, मौरीहरू छ यहाँ
अनि बस्दै गरौँ न नाति। माउरीहरू यहाँ भर्खर बसेछ, उता छ, उतातिर चाहिँ पल्लोपट्टि छ।
पल्लोपट्टि, एकदम लोकल अर्ग्यानिक।
लोकललाई अर्ग्यानिक आफूलाई खानुलाई
ए कागज त तपाईँले निकै रोप्नु भएको छ नि त यता पनि है।
कागती लगाएको छु, आफूलाई खानुलाई पनि बेच्नु पनि हुन्छ हल्का।
होइन, तपाईँको घर बस्ने ठाउँ पनि एकदम आनन्द होइन।
हजुर हजुर, यो डाँडैमा छ। हजुर हजुर, यो हजुर
यो फेरि यो माटोको घर होइन, कस्तो आनन्द। यसमा त गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन भित्र, आनन्द।
एकदम ठिक छ, एकदम ठिक छ। यो मौरी भनेको यो हो होइन, अस्ति एकचोटि काटेको
ए हजुर,
1500 हो यो मेरो।
यो 1500 छ नि यता।
हजुर हजुर, यो सुन्तला हो,
हजुर,
यो कागती हो। पोहोर पुरै फलेको थियो होइन, यसपालि चाहिँ दानै अडिएन सबै। यसपालि चाहिँ मौसमले गर्दाखेरि केले गर्दाखेरि सबै अरूहरूकोमा त्यस्तै भइरहेछ।
झऱ्यो अलिक, वर्षा पनि अलि ज्यादा भयो नि त नि।
त्यही होला।
यतापट्टि काँक्रा यहाँ पनि रहेछ नि।
यो काँक्रा मैले बेचिसकेको, यो मैले भने अघि नै मैले भनिसकेँ नि, यो मैले टन्न लाएको थिएँ 15-20 क्विन्टल।
यो पनि बेचिसक्नुभयो
अब हामी यता जाउँ न त।
15-20 क्विन्टल है।
यो मैले फर्स्टचोटि लगाएको छु यो होइन।
टमाटर टनेलमा।
हामीले के भने टमाटर लगाएको होइन।
ए टमाटर, हजुर हजुर
अब यो के हुन्छ कस्तो हुन्छ है, मैले फर्स्टचोटि यो पोहोर यहाँ अखबारी खोर्सानी लगाएको थिएँ, यही लगाएको थिएँ, यो चाहिँ उखेलेर यता रोपेको।
हजुर, त चाहिँ बाहिर निस्कियो भनेर।
अनि अलिक बोट यस्तो यस्तो भयो कि यो यहाँ यसले ठाउँ मात्रै अकड्छ भनेर मैले यो निकालेर यता गाडेको बाँचेको छ।
हजुर, होइन 1500 मिटर माथि टनेलमा टमाटर पनि होला त अब।
हजुर, 1600 मिटर छ हाम्रो यो।
ए 1600 मिटर, आमामामा, अनि करोडपति बनाउने रुख पनि रहेछ त यी बुद्धचित्त।
यो हो बुद्ध चित्त रोप्यो भने पोहोर रोपेको यही हो।
अनि एउटै बोट करोडमा बिक्छ भनेको छ यो त।
अब त्यो अब के उ त्यो हो, त्यो रोपेको चाहिँ हो होइन। यो लहरे रोपेको छु।
कति ए लहरै रोप्नु भएको छ है।
यहाँनिर टमाटर मैले ट्राई गरेको, हेर्नु है यो।
ए होइन, राम्रो रहेछ टमाटर, अनि हुने रहेछ त। ए यसलाई कटिङ सटिङ सबै गरेर तपाईँले,
सबै गरिसकेर अब यसलाई माथि चढाउँदै गरेको।
ए लु मजाले हुने रहेछ हौ।
हजुर हजुर, यता पनि लाएको छु हल्का हल्का।
ए
अब यसो यो बाहिर चाहिँ हुँदैन हाम्रोमा होइन, पानी बर्साले गर्दाखेरि।
हजुर,
अनि यो चाहिँ हामीले टनेलभित्रै लगाएको।
ए टनलभित्र ठिक छ नि होइन।
हजुर हजुर,
यो यतिको लक्षण हेर्दाखेरि यो फल्ने बुझिसकियो।
यतिको भए चाहिँ हल्का चाहिँ फल्छ कि यसो भनेको
अनि फेरि यो फल्न थालेपछि बाँदरले त फुत्त ननिस्केर यहाँबाट टमाटरलाई खा।
होइन। खाँदैन त्यति बाँदरले यहाँ, टमाटर त त्यति खाँदैन।
ए ए ए
काँक्राहरू थियो, काँक्रा चाहिँ एक दुईचोटि चाहिँ बिगार गऱ्यो, त्यति नै हो।
एक दुईचोटि बिगार गऱ्यो त्यहाँदेखि छैन।
हजुर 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 हजुर,
ए ए हौ दाजु, अब समग्रमा चाहिँ नि कृषिका कुरा गरिँदैछ होइन, कृषिका कुरा गरियो।
यति। हजुर हजुर हजुर
अब यसरी गाउँमै बसेर आफैले खट्दाखेरि होइन, वार्षिक यो सबै थोक गर्दा जस्तो तपाईँको बाख्रा, यो अब अरू तरकारी खेती, अकबरे, कोपी सोपी गर्दाखेरि
हजुर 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 हजुर
कति जति चाहिँ यसो आफूलाई हातमा आउँछ हौ?
हातमा त सबै भेला गर्दाखेरि चाहिँ हल्का आउँछ नै भनौँ न, अब आउँदैन भन्नु नभन आउँछ।
ठ्याक्कै मैले अङ्कमा सोधेँ, यति गर्दा ए सुँगुर पनि छ?
यता सुँगुर पनि छ, उतै जाउँ न, सुँगुर पनि यता पनि छ, हल्का छ मेरो, धेरै त लाउनु सक्दिनँ होइन। बाख्रा सबै सब्जीले गर्दाखेरि सुँगुरहरू पनि लगाएको छु।
हजुर,
सुँगुर पनि अब हेरौँ न, धेरै त होइन, अब सासानो भर्खर लगाएको छु होइन।
हेरौँ न आइसकेपछि होइन। हजुर, यो चाहिँ लगभग अन्तिम भइसकेको।
अब यो काँक्रा चाहिँ अन्तिम भइसकेको, यो पुरा यो जेठदेखि नै फलेको।
ए अब एक दुई टिपाई हुन्छ यो?
अब हुन्छ लास्टमा यो। अब यो गरेर फेरि अर्को लाउनु खोज्दैछु यहाँ।
यसलाई औषधि हाल्नु भएको छैन अहिले?
औषधि मैले लाइनँ, यो त्यो किराको लागि झुन्डाको हो होइन।
त्यति मात्रै। हजुर, अरू केही छैन।
त्यति मात्रै औषधि म लाउँदिनँ, लाउँदिनँ। अब त्यस्तो गऱ्यो भने
जस तपाईँको बारीमा आएर कसैले काँक्रो चाहिँ टिपेर कर्याएको खान पनि पायो,
भयो भयो, त्यो म औषधि भने त्यो मरे पनि हानेको छुइनँ यहाँ।
केही छैन।
ढाँट्ने चलन छैन आफ्नो त।
हजुर, सिधा मान्छे सिधै कुरा,
सिधा मान्छे हो। हजुर।
ढाँटेर के पाउनु छ होइन।
काँक्रा यता पनि लगाएको थिएँ, यो सबै अब सिद्धिएको, सकेको, यो मरेको होइन कि फलेर सिद्धिएको, आयु सकिएको त्यो
ए अब चाहिँ सिधिसक्यो, अब यसको आयु सकियो। यो कुन काली जातको हो?
काँक्रा। यो लामो हुन्छ, यतिको लामो हुन्छ होइन।
हजुर,
अब यो मैले आफै नै बिउहरू राख्छु।
ए अब चाहिँ बिउ राख्नुहुन्छ?
हजुर, यहाँ सुँगुरहरू लगाएको छु होइन।
आहा, च्वाचे कतिवटा हाल्नुभयो?
च्वाचेहरू यहाँ छ, यहाँनिर छ, त्यहाँ चारवटा छ, यहाँ दुईवटा लगाएको छ, सानोहरू लगाएको छु।
6वटा च्वाचे।
हजुर हजुर, उ यहाँ उता जानु न, त्यहाँ। हजुर हजुर, त्यहाँ सुँगुरको चाहिँ लाउनु साना भर्खर लगाएको, यो हिजो अस्ति बुधबार लगाएको।
ए यी चाहिँ साना रहेछन् नि। ए ल, यहाँ अब यो त उयो दुइटा त तयारी भइसक्यो हो क्या?
तयारी भएको छ तिनीहरू चाहिँ।
कतिमा बिक्छ हौ यहाँ चाहिँ यतिको?
यो यसले छिनाउँछ 20,000देखि माथि नै
त्यति चाहिँ मजाले छिनाउँछ यसलाई।
छिनाइहाल्छ, त्यति त 50-60 किलो पुगिहाल्छ।
हजुर, बजार समस्या छ कि छैन?
हजुर छैन यहाँनिर त अहिले काट्नु लाग्यो भने काटिदिइहाल्छ।
ए त्यस्तो हुन्छ है, तुरुन्तै बजार नजिकै छ।
भइहाल्छ, हामी त बजार नजिकै छ नि त मेरो।
अनि यो काँक्राहरू खोर्सानीलाई पनि बजार समस्या छैन,
हजुर हजुर, छैन मलाई त यो त मेरो यहाँ फाटाफुटा नै धेरै जस्तो बेचेको मैले। दिनमा कति, दिनमा मैले दिनमा यो काँक्राहरू दिनैमा मात्रै फाटफुटे मात्रै मैले 100 केजीदेखि माथि बेच्थेँ दिनै पछि।
फाटोफुटै भनेपछि घरमै भनेपछि त्यस्तो समस्या छैन।
हजुर हजुर, छैन छैन, यहाँ त खोर्सानी यो काँक्राहरू त यहीँनिर बजार लग्यो भने ए कोसेली लानेहरूले धेरै जस्तो धरानतिर आउनेहरूले लगिहाल्छ, ए पाहाडको भनेर।
तपाईँको सबै खेती हेर्दा मलाई कस्तो लाग्यो थाहा छ?
हजुर।
घरमै बसेर पनि वर्षमा चाहिँ 12-15 लाख रुपियाँ कमाउँदा कहीँ जानु नपर्ने देखेँ हो मैले।
त्यति त झन्डै हुन्थ्यो पनि होला, तर त्यति चाहिँ हुँदैन। अब नभएको कुरोलाई त्यति हुन्छ चाहिँ नभनौँ होइन।
हजुर दाजु, अब
पाँच छ त मेरो त 5-6देखि त त्यति बनाउँछु।
5-6 चाहिँ बनाउनुहुन्छ है,
5-6 त मेरो सबैबाट हुन्छ। म अरू जस्तो त्यो धेरै भयो भनेर म भन्दिनँ होइन।
नभएको कुरा भनिँदैन।
अन्त भएको कुरा गर्नु 20 लाख 30 लाख हुन्छ भनेर अहिले हुँदा पत्याउँछ नि त होइन, तर म त्यसो भन्दिनँ क्या, भएको कुरो 5-6 लाख त मेरो त त्यो काहीँ नगई।
5-7 लाख चाहिँ मजाले हुन्छ। हजुर, अब तपाईँसँग निकै मिठो कुराकानी गरियो है।
हजुर हजुर
यो भिडियो मैले सामाजिक सञ्जालमा राखेको छु, धेरैजनालाई चाहिँ तपाईँसँग केही कुरा बुझाउँ भन्ने कुरा पनि हुन्छ नि त।
हजुर हजुर,
त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
मेरो नम्बर 9842
हजुर
15 11 78।
हजुर, 9842 15 11 78।
हजुर हजुर
अनि दाजु, अब यो मैले भिडियो चाहिँ सामाजिक सञ्जालमा राखिसकेपछि हाम्रो धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, कोही अब देशबाट हेर्नुहोला, कोही विदेशबाट हेर्नुहोला, उहाँलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई के भन्छु भने अब विदेश बस्नुहुन्छ, म पनि धेरै विदेश बसेको, अब विदेश बसेर मात्रै हुँदैन, यहीँ आएर पनि हुन्छ। उहाँहरूले पनि यहाँ आएर चाहिँ यसो अब बाँझोहरू धेरै छ, बारीहरू छ, त्यहाँ आएर यसो गर्दाखेरि राम्रै हुन्छ। अब मैले पनि यहाँ पहिले विदेश धेरै बसेँ, अब यहाँ आएर गरिरहेको छु, राम्रै भएको छ।
त्यस बाँझो नराखौँ बारी, आफ्नो ठाउँमा जे हुन्छ त्यही गरौँ।
बाँझो नराखौँ होइन, बारीहरू त्यही गरौँ हो, मेरो भनाइ त्यही हो।
हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
हजुर हजुर।